नमस्कार, म सम्झना भुजेल। हाइवे एक्सप्रेसको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। विकासको घोतको सडक। मुलुकमा अझै पनि कतिपय ग्रामीण क्षेत्र सडक सञ्जालबाट अछुतो छन्, जसले गर्दा ग्रामीण क्षेत्रका बासिन्दाले सवारी साधन अर्थात् बस र गाडीबाट पाउन सक्ने सुविधा भोग गर्न सकेका छैनन्। टाढा जानै पर्दैन, सँगै राजधानीसँग नजिकको दूरीमा साइनो राख्ने काभ्रेका कोशी पारेका जनताहरू धेरैले आफ्नो घर आँगनमा सवारी साधन गुडेको अझै देख्न पाएका छैनन्, जसले गर्दा उपचारदेखि लिएर दैनिक उपभोग्य वस्तुको सामान उनीहरूका लागि महँगो बन्दै गएको छ। तर स्थानीय तहको गठन भएपछि धेरै ग्रामीण क्षेत्रमा पनि सवारी साधनको आवत जावत सुनिन थालिएको छ। यही नमुना बनेको छ काभ्रेको भुल्मु गाउँपालिका। एक रिपोर्ट।
काभ्रेको कोशी पारी धेरै कुराले पछि परेको छ। सडक सञ्जाल सबै गाउँमा पुगेको छैन। तर स्थानीय तहको निर्वाचनसँगै कोशी पारीको भुम्लुका सबै गाउँहरूमा बस सेवा विस्तार भएको छ। सडक निर्माण सुरु गरेको 25 वर्षपछि काभ्रेको भुम्लु गाउँपालिकाको सिलामे, सापिङ, सिमथली र बेक सिमलेसम्म राजधानी काठमाडौँबाट सिधै यातायात पुगेको छ। यसको श्रेय स्थानीय तहका प्रमुखहरूलाई जान्छ। स्थानीय तहको निर्वाचनमा गाउँपालिका अध्यक्ष गुमान ध्वज कुँवरले सिलामे, सापिङ, सिमथली र बेक सिमलेसम्म निर्वाचित भएको 2 वर्षमा सार्वजनिक यातायात सञ्चालन गर्ने प्रतिबद्धता जनाएका थिए। निर्वाचनको समयमा बोलेको कुराहरू यति बेला पूरा हुँदै गएको बताउँदै अध्यक्ष कुँवरले गाउँपालिकाको मात्र नभई छिमेकी जिल्ला सिन्धुपाल्चोक र रामेछापका स्थानीयलाई समेत सडक निर्माण भएसँगै टेवा पुगेको विश्वास व्यक्त गर्नुभयो।
कोशीपारी अरनिको यातायातले सुरुदेखि सबै भेगबाट चलाउँदै आएको र यो बाटो चाहिँ यो चल्नुभन्दा अगाडि दोलाघाट हुँदै टार भएर सापी हुँदै जान्थ्यो भने अहिले यो नयाँ बजेटबाट यो सिलामे भिर फुटिसकेपछि हाम्रो उताको भन्दा लगभग लगभग यतिकै लागि 7-8 किलोमिटर कम पर्ने भएको हुनाले यो बाटो मोटर बाटो सुरु गर्दैछौँ हामी।
गाउँपालिकाले यो वर्ष मात्रै सो सडकको स्तरोन्नतिको लागि 5 लाख रकम विनियोजन गरेको थियो। साबिकको गाविस भएको बखतमा करोडौं रुपैयाँ सो सडकमा खर्च भएको अध्यक्ष कुँवरले बताउनुभयो। 2052 सालमा तत्कालीन गाउँ विकास समितिका अध्यक्ष देवीबहादुर पन्तले दोलालघाट पारीपट्टिबाट सडक खन्दा सापिङ पुग्न 18 किलोमिटर छोटो हुने देखेर सडक खन्न सुरु गराएका थिए। दोलालघाट, सल्ले, चौवास, गुराँसे सडकको भर पर्दै आएका स्थानीयहरूले सोमबारबाट अरनीको यातायात सेवा समितिले दैनिक 2वटा बस सञ्चालनमा ल्याएको छ। दोलालघाटमा गाउँपालिका अध्यक्ष कुँवरले रिबन काटेर बस सेवाको शुभारम्भ गर्नुभएको छ। कोशीपारीमा दैनिक अरनीको यातायात सेवा समितिले 43वटा बसहरू सञ्चालन गरेकोमा सो रुटमा अझ व्यवस्थित रूपमा थप गाडीहरू सञ्चालन गरिने समितिका अध्यक्ष चित्रबहादुर कुँवरले बताउनुभयो।
8-9 वर्ष अघिदेखि नै यो सुरु भएको हो। पहिला यो चाहिँ सापिङ गाविस भएको बेलामा चाहिँ गाविसले 1,75,000 रकम छुट्याएर चाहिँ यसलाई चाहिँ उता माथिबाट खनेर यो पर भट्टेटारसम्म चाहिँ डोर कोर्या थियो। अनि यहाँ चाहिँ 700 मिटर चाहिँ चट्टान र यो चाहिँ भिर पर्थ्यो। अनि त्यो चाहिँ सडक डिभिजन मार्फत हाल्दै गरेर यसमा चाहिँ 1.5 करोड जतिको चाहिँ खर्च भएको छ र त्यसले काम गरेको छ। र यो अहिलेको वर्ष चाहिँ गाउँपालिकाले चाहिँ अब अर्को प्रदेशबाट चाहिँ 50 लाख रुपियाँ परेको छ यसलाई मर्मत सुधार गर्न।
काभ्रेको विकट गाउँपालिकाको रूपमा रहेको भुम्लु गाउँपालिकाले स्थानीय तहको निर्वाचनपछि क्रमशः आफूलाई सफल बनाउने चरणमा अघि बढेको छ। यातायात सेवा सुचारू भएसँगै त्यहाँका स्थानीयहरूमा ऊर्जा थपिएको छ।
सगरमाथा चढ्न मात्र नभई हेर्न जानेहरू पनि भिड कम हुन्न। सगरमाथाका लागि प्रवेशद्वार मानिने रामेछाप अहिले यही भिडले उत्साहित बनेको छ। रामेछापको मन्थली विमानस्थलले फुर्सद नपाउँदा होटलहरू पनि भरिभराउ बनेका छन्। विदेशी पर्यटकको उत्साहजनक आवागमनले रामेछापवासी हर्षले पुलकित बनेका छन्। व्यापार व्यवसाय छिट्टै बढ्दै गएको छ भने रामेछापवासीले फुर्सद पाउन छाडेकाले धेरै दिन भइसक्यो। मन्थली विमानस्थलबाट अहिले हरेक दिन 15 देखि 46 वटासम्म उडान हुन थालेको छ। काठमाडौँबाट सोलुखुम्बुका लागि उडान कटौती गरिएपछि सबैजस्तो उडान मन्थली विमानस्थलबाट हुने गर्दा रामेछापवासीले यो सुवर्ण अवसर पाएका हुन्। यो रिपोर्ट।
गत वर्षको जेठको अन्तिम हप्तादेखि सुनसान रहेको मन्थली विमानस्थल अहिले विदेशी पर्यटकको आगमनसँगै खुट्टा टेक्ने ठाउँसम्म पाउन मुस्किल रहेको छ। चैत्रको तेस्रो हप्तादेखि काठमाडौँ स्थित त्रिभुवन विमानस्थलको धावन मार्ग मर्मत सम्भारको कामको सुरुवात भएसँगै राजधानी काठमाडौँ विमानस्थलबाट उडान हुने पूर्वको सोलुखुम्बुको लुक्लातर्फको उडान रामेछापको विमानस्थलबाट गत सोमबारदेखि हुन थालेपछि रामेछापको सदरमुकाम मन्थलीमा आउने पर्यटकको संख्या ह्वात्तै बढेको छ। पर्यटनको मौसमको सुरुवात भएसँगै विदेशी पर्यटकहरूले नेपालको सुन्दर भूभागहरू र सगरमाथा सहित खुम्बु क्षेत्रमा रहेका हिमालहरू सहजै हेर्न र आरोहण गर्न तथा अवलोकन गर्न आउने पर्यटकलाई सहज होस् भन्ने हेतुले तीनवटा प्राइभेट एयरलाइन्सहरूले दैनिक उडान भर्दै आएका छन्। अहिले Tara airlines, Sita airlines, Summit airlines र केही हेलिकप्टर मार्फत अहिले दैनिक उडान भर्दै आएका छन्। यसरी उडान भर्ने हवाई सेवाले मौसमले साथ दिएको खण्डमा पर्यटकहरू हेरेर दैनिक 15 देखि 46 वटा सम्म उडान भर्दै आएका छन्। मन्थलीको हवाई मैदानबाट अहिलेसम्म यति धेरै उडान कहिल्यै पनि हुने गरेको थिएन। मन्थली विमानस्थल आउन राजधानी काठमाडौँबाट बीपी राजमार्ग हुँदै 126 किलोमिटरको दूरीमा रहेको मन्थली विमानस्थल आउन विदेशी पर्यटकहरू अहिले बिहान 3 बजे काठमाडौँबाट विभिन्न ट्राभल एजेन्सी मार्फत 4 घण्टामा आइपुग्ने र बिहान 7 बजे सोलुखुम्बु पुगिसक्ने गरेका छन् भने केही पर्यटकहरू सदरमुकाममा नै बास बसेर भोलिपल्ट मात्र सोलुखुम्बुतर्फ जान्छन्। यसरी पर्यटन सिजनसँगै पर्यटकहरू आउन थालेपछि सदरमुकाम मन्थलीका होटल यतिखेर पर्यटकहरूले भरिभराउ हुने गरेको छ। विदेशी पर्यटकको आगमनसँगै मन्थलीमा रहेका ठूला होटलहरू GS hotel, Lalu hotel, hotel Elina, Chuchure, Okhaldhunge hotel, hotel Pahuna Ghar लगायतका होटलहरू यतिखेर विदेशी पर्यटकले भरिभराउ भएका छन्। होटल व्यवसायीहरूसँग ट्राभल एजेन्सीहरूले पहिला नै 3 महिनाको लागि होटल बुक गराइसकेका छन्। सदरमुकाम मन्थलीको होटलहरूमा अन्य पाहुनाको तुलनामा विदेशी पाहुना मात्र भेटिन्छन्। त्यस्तै अघि पछि विदेशी कम हुने यस क्षेत्रमा अहिले मन्थली विमानस्थलदेखि मन्थलीको देवकोटा चोकसम्म साँझ बिहान विदेशी पर्यटकहरू पैदल हिँडिरहेका बाक्लै भेटिन्छन्। विदेशी पर्यटकहरू राजधानी काठमाडौँदेखि गाडीमा मन्थली आउने र प्लेन मार्फत सोलुखुम्बुतर्फ जाने र सोलुखुम्बुबाट प्लेनमा मन्थली विमानस्थलमा आएका पर्यटकलाई पुनः गाडी मार्फत राजधानी काठमाडौँतर्फ जाने गर्दा यतिखेर विमानस्थलमा जहाज मात्र नभएर त्यत्तिकै मात्रामा विदेशी पाहुनालाई लिन आउने गाडीको संख्या पनि भत्तै बढेको छ। मन्थली विमानस्थलबाट 20 देखि 22 घण्टामा सहजै सोलुखुम्बु पुगिने भएकाले प्राइभेट एयरलाइन्सहरूले दैनिक बिहान उडान भर्दै आएका छन्। सोलुखुम्बु विमानस्थलको मौसम छिनछिनमा फेरबदल हुने भएकाले अहिले विशेष गरी बिहान मौसमले साथ दिएको खण्डमा दिउँसो पनि उडान भइरहेको नेपाल नागरिक उड्डयन प्राधिकरण रामेछापले जनाएको छ। काठमाडौँ विमानस्थलबाट 35 मिनेटमा पुगिने सोलुखुम्बु विमानस्थल मन्थलीको विमानस्थलबाट छोटो समयमा नै पुग्न सकिने हुँदा एकातिर विदेशी पर्यटकलाई समयको बचत, अर्कोतर्फ काठमाडौँ विमानस्थलको जस्तो ट्राफिक जाम नहुने हुँदा चाँडो उडान भर्न सहज हुने भएकाले मन्थली विमानस्थलबाट दैनिक 50 उडान भर्न सहजै सकिने प्राधिकरणले जनाएको छ। यसरी दैनिक हुने उडानबाट 300 देखि 500 सम्म पर्यटकहरू लुक्ला पुग्ने गरेका छन्।
अब यहाँ दैनिक 3वटा एयरलाइन्सले उडान गरिरहेको छ, तारा एयर, सीता एयर र समिट एयर। दैनिक यहाँ प्यासेन्जर भन्दाखेरि दैनिक 200देखि 300 प्यासेन्जर फ्लो हुन्छ। दैनिक फ्लाइट 20देखि 30 फ्लाइट भइरहेको छ।
काठमाडौँको त्रिभुवन विमानस्थलको धावन मार्ग मर्मत सुरु भएसँगै त्रिभुवन विमानस्थलबाट सोलुखुम्बुको लागि हुने उडान रामेछापको मन्थली विमानस्थलबाट भर्न लागि हो।
काठमाडौँमा त धेरै हदसम्ममा यहाँबाट सजिलो छ। उताबाट धेरै ट्राफिकको चाप हुने कारणले गर्दाखेरि तपाईँको फ्लाइट कम हुन्थ्यो भने, तर यहाँबाट चाहिँ हजुर उता तपाईँको एउटा फ्लाइट गर्ने टाइममा हामी यहाँबाट तिनवटा चारवटा सकिसकेको हुन्छ। त्यो हिसाबमा पनि हाम्रो धेरै फेभरेबल छ। यहाँबाट मौसमले पनि साथ दिइरहेछ।
काठमाडौँबाट भन्दै मन्थलीबाट उडान भर्न सहज भएको विमान चालकहरूको भनाइ छ। काठमाडौँबाट एक उडान भर्दा मन्थलीबाट 3 देखि 4 उडान हुने विमान चालकको भनाइ छ।
नर्मली अहिले हामीले चाहिँ गइरहेछौँ। अब यहाँबाट पर्यटक तथा यहीँकै लोकल तरकारीहरू, खाद्यान्न यहीँ लोकल मार्केटमा नै अलिकति बढी नै व्यापार भएर मासुहरू धेरै जाने तरकारीहरू गइरहेको छ।
मन्थलीबाट 3वटा एयरलाइन्सले उडान भर्न थालेपछि रामेछापमा पर्यटकको आगमन बढ्नुका साथै मन्थलीबाट सोलुमा फलफूल, खाद्यान्न, मासु साथै निर्माण सामग्रीको खपत समेत बढेको छ।
आधुनिक खालका 50वटा भन्दा बढी एसी रुमहरू र 200वटा भन्दा बढी कोठा, एट्याच कोठाहरू चाहिँ यहाँ मन्थलीमा रहेको छ र त्यसमा करिब करिब 400-500 टुरिस्टहरूलाई चाहिँ व्यवस्था राख्न सकिने अवस्था रहेको छ।
पर्यटकको आगमन बढेपछि रामेछापका होटल व्यवसायीहरू समेत उत्साहित भएका छन्। संघीय संरचना कार्यान्वयनमा आएसँगै मन्दी छाएको सदरमुकामको व्यापार व्यवसाय फस्टाएपछि होटल व्यवसायीहरू उत्साहित भएका हुन्। सरकारले 2 वर्ष अघि स्थानीय निकायको निर्वाचनपछि गाउँ गाउँमा नै सिंहदरबारको सबै सेवा सुविधाहरू गाउँ तहबाट नै प्रदान गर्ने उद्घोष गरेसँगै रामेछापका 2 नगरपालिका र 6वटा गाउँपालिकाहरू गठन भएसँगै यसअघि सदरमुकाम मन्थलीबाट प्रदान गर्दै आएको सबै सेवा सुविधा स्थानीय निकायबाट नै दिन थालेपछि केही समयदेखि सुनसान रहेको सदरमुकाम मन्थली यतिखेर विदेशी पर्यटकहरूले भरिएको छ। विदेशी पर्यटकहरूले भरिए पनि जिल्ला सदरमुकाम मन्थलीदेखि सिधा काठमाडौँको लागि उडान नहुँदा रामेछापका नागरिकहरू विमानको सुविधाबाट विमुख हुन पुगेका छन्। रामेछापवासीहरूले मन्थली विमानस्थलबाट राजधानीसम्म हप्ताको एक फ्लाइट उडान भर्न सम्बन्धित पक्षसँग माग गरेका छन्। यदि उक्त सुविधा विमान कम्पनीहरूले दिएको खण्डमा सदरमुकाम मन्थलीको व्यवसाय अझ फस्टाउने र त्यही अनुसार व्यवसायीहरूले हरेक क्षेत्रमा लगानी ल्याउने भनाइरहेको छ।
विद्यार्थी अभावमा बन्द गरियो विद्यालय। पनौती नगरपालिका 5 स्थित धनेश्वर महादेव विद्यालय बन्द गरिएपछि स्थानीयवासीमा परेको असर कम पीडादायी रहेन। तर अब विद्यालयले आवश्यक विद्यार्थी गाउँमै पुग्ने भएपछि स्थानीय युवाहरूको सक्रियतामा विद्यालय पूर्ण सञ्चालनमा आउने भएको छ। विद्यालय पूर्ण सञ्चालनका लागि पनौती नगरपालिकाले देखाएको सक्रियता कम सराहनीय रहेन भने गाउँका युवाहरूको सक्रियता थप उदाहरणीय बन्न पुग्यो। विद्यालय बन्द हुँदा भूमाफियाहरू सक्रिय बनेर विद्यालयको जग्गा नै मासिने अवस्थाको पनि अब भने अन्त्य हुने भएको भन्दै स्थानीयवासी थप हर्षित बनेका छन्। एक रिपोर्ट।
विद्यार्थीको अभावले बन्द भएको काभ्रेको पनौती नगरपालिका 5 को धनेश्वर महादेव विद्यालय पुनः सञ्चालन हुनुपर्ने आवाज उठ्न थालेको छ। एक वर्ष अघि विद्यार्थीको संख्या अपुग भई बन्द भएको विद्यालयमा अहिले विद्यार्थी संख्या पुगेको भन्दै स्थानीयद्वारा विद्यालय सञ्चालन गर्न माग गरेका हुन्। देश संघीय संरचनामा गएपछि विद्यालयमा पर्याप्त विद्यार्थी नहुँदा धेरै विद्यालय एक अर्कोमा गाभिन पुगेको थियो भने केही विद्यालय बन्द समेत भएका थिए। काभ्रे पनौती नगरपालिका 5 मा रहेको धनेश्वर महादेव विद्यालय पनि विद्यार्थीकै अभावमा बन्द भएको थियो। तर अहिले गाउँमा पर्याप्त विद्यार्थी भएको भन्दै स्थानीयले विद्यालय खोल्न माग गरेका छन्। बोर्डिङ स्कुलमा पढ्ने आफ्नो बालबालिकालाई छुटाएर सामुदायिक विद्यालयमा पढाउने भन्दै स्थानीय सरकारलाई विद्यालय पुनः सञ्चालन गर्ने माग गरेको स्थानीय बताउँछन्।
यो विद्यालय चाहिँ गाउँलाई आवश्यक र शिक्षाको चाहिँ महत्त्व दर्शाउनका लागि र बोर्डिङ स्कुल बढी हाबी भएको र शिक्षा चाहिँ निःशुल्क शिक्षा बोर्डिङ तौरले सञ्चालन गर्न लागेको र मेरै बच्चा पनि यहीँबाट हालेर चाहिँ सुरु गर्न लागेको स्कुल चाहिँ।
यो के बन्द थियो, के थियो?
यो बन्द थियो, एक वर्षसम्म बन्द थियो। योभन्दा अगाडि चाहिँ 100-200 जना विद्यार्थीहरू थिए। पुरानै सरकारी शिक्षा प्रणाली अनुसार शिक्षा भएको हुनाले यो बन्द भयो। अहिले चाहिँ यसलाई बोर्डिङ अङ्ग्रेजी माध्यमबाट सञ्चालन गर्न लागेको हुनाले चाहिँ यसमा विद्यार्थीहरू अभिभावकहरूले दिनुभएको छ। यसलाई अन्तर्क्रिया कार्यक्रम आज राखिएको।
विक्रम सम्वत 2033 सालमा स्थापना भएको पनौती 5 धनेश्वर महादेव प्राथमिक विद्यालय अघिल्लो वर्ष बन्द भयो। काभ्रेको व्यापारिक नगरी बनेपासँगै धनेश्वर महादेवको आडमै रहेको विद्यालय बन्द भए पनि स्थानीयले खासै चासो दिएका थिएनन्।
विद्यालयको नामाकरणबाट धुलीखेल शिक्षा शाखाका शिक्षा अधिकारीज्यूबाट आएर हामीलाई खोलेर एउटा विद्यालयको हस्तान्तरण गरेर जानुभएको थियो। जुन बेला हामीले विद्यालय भवन निर्माण हस्तान्तरण भएपछि हामीले विद्यालय भवन नहुँदा कहाँ चलाउने, धनेश्वरको पार्टीमा सञ्चालन गरेर गऱ्यौँ। लगभग एक महिनामै त्यो 40 जना विद्यार्थीलाई एक महिनासम्म मैले पठन पाठन पार्टीमै मैले नै गरेँ। त्यसपछि शिक्षा शाखाबाट गरेको थियो। 3 महिनाभित्र भवन निर्माण भएन भने स्वतः खारेज हुने विद्यालय भनेर शिक्षा अधिकारीज्यूले भन्नुभएको थियो। हामीले गाउँवासीले यहाँ बनेपादेखि इँटा बोकेर 5 कोठे भवन निर्माण गऱ्यौँ त त्यस बेला।
विद्यालय बिनाको गाउँ सुनसान देखिएको भन्दै स्थानीय अनिरुद्ध थापासँगै केही युवाहरूले विद्यालय पुनः सञ्चालनमा चासो देखाए। विद्यालय बन्द भएसँगै विद्यालयको जग्गामा भूमाफियाको आँखा लागिसकेको थियो। क्रमशः विद्यालयको जमिनको आकार खुम्चिन थालेसँगै यो वर्ष जसरी भए पनि विद्यालय सञ्चालन गर्ने निर्णय गरिएको छ। पनौती नगरपालिकाले सञ्चालन गरेको जनताको आँगनमा जनप्रतिनिधि कार्यक्रम अनिरुद्ध थापाले विद्यालय खोल्न आफूले चासो दिएको बताएपछि मेयर भीम न्यौपानेले विद्यार्थी संख्या अभिभावकको चाहना आफैले आएर बुझ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।
यहाँहरूले आवश्यकता जाहेर गर्नुभयो, नगरपालिकाले पनि सहयोग गर्न तयार छ भनेर हाम्रा शिक्षा शाखाका सम्बद्ध अधिकारीहरूले बताइसक्नुभयो र नगरपालिकाको भर्सन त्यही नै हो। नजिकमा रहेको महाकाली प्रावि विगत लामो समयदेखि बन्द छ, त्यो पनि विघटित अवस्थामा छ, संरचना छ।
स्थानीय युवा अनिरुद्रले बोर्डिङ स्कुलमा पढिरहेको आफ्नो छोरालाई धनेश्वर प्राथमिक विद्यालयमा ल्याएर भर्ना गर्ने निर्णय गरेर बन्द भएको विद्यालय खोल्ने र नयाँ संरचना अघि बढाउने निर्णय गरेको बताउनुभयो। विद्यार्थीको अभावमा विद्यालय बन्द भएसँगै विद्यार्थी संख्या बढाउने र अभिभावकको भेला बोलाउने कार्यमा धनेश्वरका युवाहरू सक्रिय बनेका छन्। त्यसको परिणाम स्वरूप सोमबार विद्यालयको प्राङ्गणमा भेला भए। भेला भएका अभिभावकहरूलाई मेयर न्यौपानेले अब धनेश्वर महादेव प्राथमिक विद्यालय अंग्रेजी माध्यमबाट पढाइ हुने बताउनुभयो। उहाँले समुदायले विद्यालय दिएमा त्यहाँ आवश्यक रहेको भौतिक सामग्री र मानव संसाधन आफूहरूले उपलब्ध गराउने बताउनुभयो। वडा नम्बर 5 का अध्यक्ष श्रीधर पाध्या कुइकेलले आफ्नो वडाको शैक्षिक सम्पत्तिको जगेर्ना गर्न कुनै पनि कसर बाँकी नराख्ने बताउनुभयो।
काममा लाग्नुभएका अभिभावकहरूले विद्यालय उमेरका बच्चाहरू छन् भने सामुदायिक विद्यालय पढाउनुपर्छ। कानुन रूपले पनि यो कुरा अगाडि बढिरहेको छ, नगरपालिकाले यो कुरा अगाडि बढाउँछ होइन। अब नगरपालिकाले गर्छ के? नगरपालिकाले सहयोग गर्छ, किनभने नगरपालिकाको विद्यालय हो। तर यो विद्यालय चलाउने जिम्मेवार चाहिँ धनेश्वरको नागरिकहरूको। तपाईँहरूले चलाए चल्छ यो, तपाईँहरूले नचलाए चल्दैन, एकदम प्रष्ट कुरा। त्यस कारणले एक महिना समय स्वयंसेवक गरौँ, पढाउन सक्ने युवाहरू 2 3 4 5 जनाको टिम बनाऊ, तपाईँहरूले दुःख गर्नुहोस्। त्यसपछि व्यवस्थापन गर्ने जिम्मेवारी नगरपालिकाले।
पनौती नगरपालिकाका वरिष्ठ प्रशासकीय अधिकृत इन्द्रप्रसाद अधिकारीले विद्यालयमा विद्यार्थी संख्या समुदायले बढाउने र सेवा सुविधा नगरले प्रदान गर्ने बताउनुभयो। विद्यालय पुनः सञ्चालनमा आउने भएपछि स्थानीयवासी आफ्ना छोराछोरी घर आँगनकै विद्यालयमा अध्ययन गर्न पाउने भएकोमा हर्षित देखिएका छन्।
हाइवे एक्सप्रेसको आजको संस्करण यति नै। हाइवे एक्सप्रेसको यस संस्करणको कार्यक्रम तयार पार्ने रामेछाप स्थित टिभी जर्नलिस्ट दीपक भट्ट र काभ्रे स्थित टिभी जर्नलिस्ट केशवराज पौडेललाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयवस्तुसहित प्रस्तुत हुनेछौँ। नमस्ते।